गुड मर्निङ एभ्रिवान, च्यानलमा यहाँहरूलाई स्वागत छ। अहिले बिहानको 5 बजेको छ र मौसम हल्का चिसो छ र हामीले बाइकको ट्याङ्की पनि फुल गरेका छौँ। आजको यात्रा चन्द्रागिरी सतुमलबाट सुरु गरेर किर्तिपुर, चोभार, बुङमती हुँदै मकवानपुरमा अवस्थित पवित्र धार्मिक स्थल लतारामेश्वर महादेवसम्म जानेछौँ। Let's hit the road. बुङमतीबाट अलि माथि आएपछि हामी पिपल डाँडामा आइपुग्नेछौँ। उपत्यकाको दक्षिणी भेगबाट बाहिर निस्किने यो बाटो आफैमा एउटा ठुलो एडभेन्चर हो। बाटोमा आउँदा आउँदै हामीले यहीँबाट एउटा सुन्दर सनराइज पनि देख्ने मौका पायौँ। आधी घन्टापछि हामी टिका भैरव आइपुगेका छौँ भने चाहिँ यो स्थानमा चाहिँ बुङमतीबाट आउने र चापागाउँबाट आउने बाटो जोडिने गर्दछ। र यहाँबाट करिब 30 मिनट जति उकालो बाटो हिँडेपछि हामी आइपुग्छौँ तिनपाने भन्ज्याङ। यहाँ हामीले एकछिन आराम गरेर चिया कफी खाएर आफ्नो यात्रालाई चाहिँ अघि बढायौँ। कतै ग्राभेल बाटो त कतै एकदम ठुलो उकालो मोडहरू, तर वरिपरि यस्ता प्राकृतिक एकदम मनमोहक दृश्य चाहिँ लाजवाब छ र बीचबीचमा शरीरमा ठोकिन आउने यी चिसा पहाडी हावाले निन्द्रा र थकाइ दुवै भगाइदिने गर्दछन्। 44 किलोमिटरको यात्रापछि हामी बागमती पुल आइपुगेका छौँ। बागमती पुल पार गरेर अलिकति उकालो आएपछि चाहिँ हामी देब्रेपट्टि लाग्नुपर्ने हुन्छ। यो गाडी गइरहेको बाटोतर्फ गयो भने चाहिँ त हेटौँडातिर पुग्छ भने देब्रेपट्टि हेर्नुभयो भने चाहिँ यो बोर्ड देख्न सक्नुहुन्छ। यसलाई पछ्याउँदै तपाईँ अगाडि बढ्नुपर्ने हुन्छ। अगाडि बढ्ने क्रममा हामीले बन्दै गरेको फास्ट ट्र्याकको सुरुङ मार्ग पनि देख्यौँ र यसै क्रममा एउटा सुन्दर सानो झरना पनि बाटोमा हामीले खेल्दै अगाडि बढ्यौँ। फाइनल्ली 2.5 घन्टाको राइडिङ यात्रापछि हामीले लतारामेश्वर होमस्टे बेस क्याम्प आइपुगेका छौँ।
ल, लगभग 8 बजेतिर हामी लतारामेश्वर बेस क्याम्प होमस्टे पुगेको छौँ। यहाँ बाइक राखेर हामी लगभग हिँड्ने तर्खरमा।
अबको यात्रा हाम्रो चुचुरो लतारामेश्वर महादेवसम्मको हुनेछ। अब यहाँबाट बाइकलाई रेस्ट दिने पालो र हाम्रो खुट्टाको पैदल यात्रा सुरु हुने पालो।
स्टिकले क्या मलाई
एक घन्टाको ठाडो उकालो हिँडेपछि हामी सानो होमस्टेमा पुग्नेछौँ। यहाँसम्म चाहिँ बाइक पनि ल्याउन सक्नुहुन्छ भने चाहिँ बाटो अलिकति निकै अप्ठ्यारो भएकोले हामी चाहिँ बाइक चाहिँ तलै राखेर हिँडेर आएका छौँ।
ल, एकछिन सेतो मही खाँदै थकाइ मार्ने।
यो हजुरले चाहिँ के बनाउनु भएको? आलु? आइया,
आलु पकाउने,
आलु पकाउनु भएको?
आलु पकाउने आइरस पारेको।
आइया, टाउकोमा छुए ठोक्ने रहेछ टाउकोमा।
केही समयको विश्रामपछि हाम्रो यात्रालाई निरन्तर दिँदै उकालोतर्फ अगाडि बढ्यौँ।
कठिन पायौँ हामीले। हाइकिङ सुरु भएदेखि नै ठाडो उकालो मात्रै हिँडिरहेछ। अब त सकियो होला भन्छौँ, अर्को उकालो देखा परिहाल्छ। तर यस्ता सुन्दर दृश्यहरू हेर्नुहोस् त।
कसो भइरहेछ त हाइकिङको अनुभव? काकु गाह्रो भइरहेछ। 2.5 घन्टाको हाइकपछि हामी चाहिँ यहाँसम्म आइपुगेका छौँ।
बार्चेतिर हामी यहाँ आइपुगेका छौँ भने चाहिँ यहाँ आइपुग्दा डाँडा सबै हुस्सुले ढाकेको रहेछ र मन्दिर जान चाहिँ अझै पनि 20 मिनट जति हिँड्नुपर्ने रहेछ। माथि ताजा सेलरोटी, आलुचप, चिया नास्ताको व्यवस्था रहेकोले तलबाट खाजा नबोकी आउने साथीहरूले पनि माथि आनन्दले खान सक्नुहुन्छ। एकछिनको विश्राम र चिया नास्ता खाएर हामी हाम्रो यात्रालाई चाहिँ अगाडि बढायौँ। वाउ, कस्तो राम्रो सुन्दर दृश्यहरू। यस्तै दृश्यहरू हेर्नको लागि त हामी यी दुःख गरेर यहाँसम्म आएका छौँ नि त। यहाँको शान्त वातावरण साँच्चैकै अद्भुत छ। सहरको त्यो भिडभाड, गनगन, हल्लाखल्ला मान्छेले यहाँ आएपछि पुरै सबै बिर्सिन्छ। यहाँका शान्त सुमधुर हावाका आवाज, आफ्नै पाइलाहरू र यही सुन्दर जङ्गलका दृश्यहरूले त्यो थकान, भोक, प्यास सबै बिर्साइदिन्छ। यहाँ आएपछि हामीलाई अनुभव हुन्छ कि हामी बादलमाथि हिँडिरहेका छौँ, मानौँ स्वर्गमै पुगेका छौँ। बादलमाथिको यो चुचुरोमा आइपुग्दा लाग्छ हामी चरा जस्तै बादलमा उडिरहेका छौँ। तपाईँ पनि काठमाडौँ नजिकै बाइक राइड र हाइकिङको एउटा पर्फेक्ट एक दिने प्लान बनाउँदै हुनुहुन्छ भने लटरामेश्वर महादेव तपाईँको लिस्टमा हुनैपर्छ। आउँदा बिहान सबेरै हिँड्नुहोला, पानी प्रशस्त पिउनुहोला र प्रकृतिसँग रमाउँदै प्रकृतिको सम्मान गर्नुहोला, फोहोर नगर्नुहोला। आफूले लिएर आएको फोहोरहरू जथाभावी नफाली डस्टबिन या तल बेस क्याम्पमा लगेर राख्न नबिर्सिनुहोला।
पृष्ठभूमिमा उडिरहेका बादलले लाग्छ हामीलाई पछ्याइरहेका छन्, हाम्रा साथसाथै हिँडिरहेका छन्। लगभग 3 घन्टाको कडा हिँडाइपछि हामी आइपुगेका छौँ यो सुन्दर चुचुरोमा। यहाँहरूलाई स्वागत गर्न चाहन्छौँ लटरामेश्वर महादेव मन्दिरमा। तपाईँलाई आजको यात्रा मन पर्यो भने कृपया लाइक गरिदिनुहोला र सेयर गरेर अरू साथीहरूमाझ पनि पुर्याइदिनुहोला। र कुन दृश्य सबैभन्दा तपाईँलाई राम्रो लाग्यो र हाम्रो केही कमी कमजोरी लागेको छ भने चाहिँ कमेन्ट गर्न नबिर्सिनुहोला। यस्तै हामी अर्को एडभेन्चरमा फेरि भेटौँला। Keep riding, keep exploring, keep hiking.
सेचौँ डाँडा किट